यतिखेर हामी यो उत्तर गयामा तपाईँको निर्देशनमा रहेको फिल्म अक्षराको तीज गीतको छायाङ्कन गरिरहेको छौँ। तपाईँ पनि यहाँ बसेर आज चाहिँ अलिकति फुर्सदिलो जस्तो देखिनु भएको छ, आनन्दले बसेर हेरिरहनु भएको छ होइन, कस्तो लागिरहेछ?
सबैभन्दा पहिले त तिमीलाई धन्यवाद होइन, त्यसपछि नमस्ते सबैजनालाई। म विनयराज पौडेल। मलाई चाहिँ एकदम आज चाहिँ यो यस्तो रसमा काम भयो अक्षराको, कन्टिन्यू 35 दिनसम्म सिन गर्न लाग्यो, जसले गर्दाखेरि त्यो कसैसित कन्ट्याक्ट पनि गर्न पाएन, कसैसित बोल्न पनि पाएन, राम्रोसँग फेसबुक चलाउन पनि पाइएन। त्यो रसै रस रसै रस भइरहेको थियो, डे नाइटकै हिसाबले काम भइरहेको थियो। त्यसले गर्दा आज चाहिँ म फुर्सद हो मेरो, आज म फ्री हो भन्ने लागिरहेछ क्या, आफैलाई खुसी लागिरहेछ। गीत अब राम्रो पनि छ फेरि, अब यसको सङ्गीतकार हाम्रो कर्णराज गिरी हुनुहुन्छ, अब गीतकार हाम्रो आदरणीय दाई सुरेन्द्र राणा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब गीत फेरि राम्रो छ, तिज टार्गेट भएको हुनाले पनि त्यस्तो छ।
तपाईँको अब निर्देशन यसबाट डेब्यु गर्नुभएको छ होइन, यसको अगाडि थुप्रो फिल्ममा चिफेडी गर्नुभएको थियो होइन, कस्तो अनुभव भयो त्यो सुनाउन।
अलिकति बढी प्रेसर हुँदो रहेछ। हुन त प्रेसरमै चिफेडी हुँदाखेरि पनि अब प्रायःजसो म अलिकति नयाँ नयाँ मेकरहरूसित डिरेक्टरहरूसित चाहिँ काम गर्थेँ। त्यसले गर्दाखेरि अब त्यो एक किसिमको चाहिँ काम गर्दाखेरिको जुन माहौल त्यो बन्थ्यो, त्यसले गर्दा नै सजिलो त भयो। तर पनि डिरेक्टर भइसकेपछि चाहिँ अलिकति प्रेसर चाहिँ बढी हुँदो रहेछ। डेब्यु फिल्म हो, भोलि गएर अलिकति केही भयो भनेदेखि यत्रो वर्षदेखि मैले चाहिँ गरिरहेको भोलि के होला, फेरि मेरो अर्को केही छैन, यसै यही पेसा हो मेरो, भोलि गएर अप्ठ्यारो पर्छ कि भन्ने कुराहरू पनि लाग्छ होइन।
भनेपछि तपाईँ डर सँगसँगै चुनौती सँगसँगै
म डरभन्दा नि च्यालेन्ज नै मेन हो। मलाई जहिले पनि च्यालेन्जिङ नै राम्रो लाग्छ। म जहिले पनि जे चिज गर्दा पनि च्यालेन्ज नै गर्दाखेरि रिस्कमा राम्रो लाग्छ क्या। आए आँप गयो झटारो भन्छ नि, त्यस्तो टाइपको हुन्छ नि, कि झटारो जान्छ कि आँप आउँछ भन्ने जस्तै हो त, त्यस्तो हुन्छ। म कन्फिडेन्स भएर नै गरेको हो। हाम्रो सबैभन्दा पहिले चाहिँ यसमा उग्रसेन ढुङ्गाना दाईलाई हार्दिक नमन भन्न चाहन्छु। त्यस्तै मेरो पुष्कर मालिक, पुष्कर राउत मालिक र जिग्री जमानादेखि हामीले एउटा मुभी गर्ने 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 भन्दा भन्दै उहाँले नै उग्रसेन दाईसित चाहिँ भेटघाट गराउनु भयो। त्यसपछिको चाहिँ माहौल बिस्तारै बिस्तारै भयो। बिचमा एक दुई वर्ष अझै नगरौँ जस्तो पनि भइरहेको थियो, फेरि दाईले नै मलाई गर्नुपर्छ भनेर भन्नुभयो। उहाँहरूको जुन एनर्जी, उहाँले जुन विश्वास गर्नुभयो ममाथि, त्यसले गर्दाखेरि चाहिँ ल नि त गरौँ, अहिले भोलि के हो के हो, अहिले चाहिँ दाई जाग्नुभएको बेलामा, दाईले गर्छु भनेको बेलामा मैले किन नगर्ने त भन्ने भएर के गर्ने त भन्दाखेरि एउटा यस्तो विषयवस्तु समात्नु पर्यो जसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ काम गरौँ भन्ने भयो। अनि त्यसैको सोचमा एउटा कथा चाहिँ उग्रसेन दाईले नै दिनुभयो, हाम्रो प्रोड्युसर साहबले नै दिनुभयो, एउटा कथा दिनुभयो मलाई, र लेख्नु पऱ्यो भन्नुभयो। म फेरि लेख्न पनि एकदम रुचाउने, अनि दाई अब फर्स्ट फिल्म त नलेखौँ होला भन्ने भयो। अनि फेरि पुष्कर मालिकले तपाईँ लेख्न सकिहाल्नुहुन्छ नि, तपाईँ लेख्ने मान्छे हो, लेख्नुहोस् भनेर आँट दिनुभयो। अनि लेखियो एउटा कथा, लेख्दै लेख्दै एउटा मुभीको एउटा राम्रै टाइपको एउटा अब यत्रो वर्षदेखि मुभी गरेको हुनाले प्रोडक्सन भ्यालुको हिसाबले पनि एउटा डिरेक्टर भइसकेपछि लेख्दाखेरि चाहिँ अलिकति सबै कुरो त्यही किसिमले लेखिँदो रहेछ। अनि पछि होइन अब यो मैले लेखेको दाइ मेरै डेब्यु, भोलि गएर चाहिँ अब अप्ठ्यारो होला, हामी अब राइटरलाई पनि एकचोटि देखाउनुपर्छ भनेर भन्दाखेरि अनि हाम्रो निरवीजी, हाम्रो राइटर अभिमन्यु निरवीजी, उहाँसित बस्यो। उहाँसित बसेपछि अब जुन पहिलेका कुरा र उहाँको गरेर मिक्स भएर एउटा राम्रो चिज बन्यो। अनि अक्षरा बन्यो, राम्रो चिज बन्यो, अक्षरा बन्यो भनौँ, त्यस्तो भयो।
तपाईँ अब अहिले लगभग लगभग फिल्मको मुख्य छायाङ्कन सकिसक्यो, एकदम सन्तुष्ट हुनुहुन्छ?
म त एकदमै सन्तुष्ट छु। म एउटा कुरो त अब कन्फिडेन्स त थियो नै, अब भर्खरै आएको, उ गरेको, के गर्ने कसो गर्ने भन्ने टाइपको थिएन। अनि अर्को कुरो आँटिलो प्रोड्युसर हुनुहुन्थ्यो क्या उग्रसेन दाई होइन।
अनि उहाँ भइसकेपछि त मलाई त काम गर्न सजिलो भयो नि त। अब कति बिचमै ए यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो टाइम लाग्यो तपाईँले फल्ना चिल्ना भन्ने टाइपको, मैले त मुभी गर्दाखेरि गरेर आउँदाखेरि त त्यो प्रेसर हुन्छ नि त लास्टलाई। तर उहाँले ठिक छ, राम्रो गर्नुहोस्, नआत्तिनुहोस्, जति दिन लागोस् भनेर भन्नुभयो उहाँले। त्यो भएपछि त अब मलाई त त्यसमा त टेन्सनै भएन, काम गर्न मजा आयो। मलाई आफूलाई नै पनि खुसी लाग्यो, किनभने मेरो डेब्यु फिल्म हो, यताउति अलिकति तलमाथि भयो भनेदेखि त भोलि गएर त इन्डस्ट्रीले त सम्झिँदैन मलाई, के गर्ने त भन्ने हुन्छ क्या। त्यसले गर्दाखेरि पनि एकदम आफ्नो मैले 100% दिएको छु, 100मा 90% दिएको छु।
तपाईँले 100% दिनुभएको छ भने 100मा 100% नै दिनुभयो होला नि।
100मा 100 नभनौँ, कहिलेकाहीँ अब कुनै हुनसक्छ त्यस्तो चिजहरू। अब 100मा 100 भनेर भन्नुभन्दा पनि मेरो उसबाट चाहिँ 90% चाहिँ छ, 10% तलमाथि हुन्छ। कमा भने जस्तै हो क्या, कमा हुन्छ नि, पूर्णविराम होइन कि कमा भन्ने टाइपको त्यस्तो हुन्छ।
तपाईँले यो फिल्ममा कलाकारहरू चाहिँ कसरी जोडिनु भयो? सुशील सिटौला, न्यान्सी खड्का, रिस्ता बस्नेत, अब किशोर भयो।
हाम्रो अब सुरुमा हामीले स्क्रिप्ट लेख्दाखेरि, एज मैले लेख्दाखेरि चाहिँ हामीले एउटा आर्टिस्ट सोचेको थियौँ। अनि म चाहिँ फेरि जहिले पनि के भन्थेँ भनेदेखि अब अलि सेलिब्रेटी अलिकति चर्चितहरूलाई लिएपछि अनि काम गर्नलाई चाहिँ प्रोपरली टाइम नदिने हुन्छ, हामीलाई चाहिँ अब त्यही किसिमको टाइम चाहिन्छ। अनि म चाहिँ जहिले पनि म डेब्यु गरेँ भने चाहिँ म चाहिँ एक्टर लिने हो, ऊ लिने होइन भनेर भन्ने चाहिँ सोच्छु क्या, होइन। त्यसले गर्दाखेरि अब काम गर्दै के अरे स्क्रिप्ट गर्दै गइयो, पछि निरविजी र म बस्यौँ। अनि स्क्रिप्ट फाइनल नभएसम्म हामी एक्टर एक्ट्रेस नखोज्ने भनेर सोच बनाएको थियो क्या हामीले, पुष्करजी, म, हाम्रो उग्रसेन दाई होइन, बनाउँदाखेरि। अनि पछि स्क्रिप्ट आइसकेपछि ठ्याक्क यो क्यारेक्टर चाहिँ सुशीललाई सुहाउँछ, सुशीलसित म पहिले काम गरिसकेको। अनि सुशील राम्रो हो, हाम्रो पनि हो क्या, बुझ्नु भएन। राम्रो जब हाम्रो हुन्छ, हाम्रो जब राम्रो हुन्छ झन् राम्रो हुन्छ क्या, बुझ्नु भएन। किन भन्दाखेरि ऊ अब एकदम सरल व्यवहार, एकदम मिजासिलो, एकदमै त्यो उसमा चाहिँ त्यो दायाँ बायाँ कहाँ के कसको के मतलब छैन, आफ्नो काममा फोकस गर्ने मान्छे। मैले उसलाई ऐचोपैचोमा काम गर्दाखेरि भेटिसकेको थिएँ होइन। त्यसले गर्दाखेरि यो मान्छे चाहिँ खतरै छ। अनि फेरि अर्को कुरो फेरि के छ भन्दाखेरि ऊ जुनसुकै क्यारेक्टर पनि गर्न सक्छ क्या, त्यो चाहिँ एकदमै उसको चाहिँ एउटा हुन्छ नि, मतलब एउटाले यस्तो क्यारेक्टर मात्रै गर्न सक्छ भन्ने छैन क्या। उसलाई जुनसुकै क्यारेक्टर गराउँदाखेरि पनि उसले एकदमै चाहिँ मनदेखि गर्छ क्या उसले, र गर्छ पनि फेरि त्यो क्यारेक्टरमै आउँछ क्या ऊ। यस्तो टाइपको अब मलाई पनि अलिकति डिफ्रेन्ट रोल गर्ने मान्छे चाहिरहेको थियो क्या, किनभने बनिरहेको फिल्मको नायकभन्दा अलिकति चाहिँ फरक छ क्या मेरोमा चाहिँ। त्यसले गर्दाखेरि अब कसले गर्छ त भन्दाखेरि सुशील आयो। अनि सुशील फेरि उता अर्को मुभीमा बिजी रहेछन् होइन। अनि मैले फोन गरेँ सुशीललाई, फोन गरेँ पहिले हाम्रो दाइसित कुरा भयो, हाम्रो पुष्करजीले सुशील हुन्छ भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ फोन गरेँ, फोन गरेपछि ऊ बिचरा त्यो दिन ठ्याक्कै भेट्न आयो। भेट्न आएपछि चाहिँ हाम्रो क्यारेक्टर यही हो, हाम्रो कलाकार यही हो भनेर उसित कुराकानी गरेर हामीले फाइनल गर्यौँ।
न्यान्सीको कस्तो?
अब रिस्ता चाहिँ यस्तो छ, रिस्ता चाहिँ हाम्रो जुन क्यारेक्टरको लागि रिस्ता हामीले लिएको छौँ होइन, राम्रो क्यारेक्टर छ उसको, त्यो क्यारेक्टरको लागि रिस्ता नै चाहिँ सोचेँ क्या मैले। त्योभन्दा अगाडि मैले रिस्तासित एउटा सिरियलमा काम गरेको थिएँ एज अ राइटर डाइरेक्टर, म आफै थिएँ, सिन्दुर भन्ने। त्यो चाहिँ अब अहिले खै के भयो आएको छैन। अनि त्यसमा उसको अब म पहिलेदेखि नै फेरि उसको त्यो कामको एकदमै फ्यान जस्तै हो क्या, उसको त्यो काम त्यो चाहिने। अनि मलाई चाहिँ जहिले पनि के भन्छ एक्टरै चाहिन्छ क्या, क्यारेक्टर चाहिन्छ क्या, एक्टर भन्दा पनि क्यारेक्टर होइन। अनि रिस्तासित काम गरेको हुनाले यो रोलको लागि चाहिँ रिस्ता नै पर्फेक्ट हुन्छ भनेर अब अरू अरू पनि कतिजना आइरहेको थियो, तर पनि रिस्ता नै गऱ्यौँ। रिस्ता पनि मुभी पनि बिचमा चाहिँ रिस्ताले गरेकी रहेन रहेछिन्, ठ्याक्कै यो हुन्छ भनेर बोलाएर ऊ बिचरा टाइम दिइन् उनले, त्यसले गर्दाखेरि रिस्ता नै सोचियो। न्यान्सीको चाहिँ कुरा कस्तो छ भन्दाखेरि न्यान्सीलाई चाहिँ मैले बाह्र गाउँमा देखेको थिएँ, गुन्डा होइन सर, गुन्डाको बाउ भनेर। अनि अब मेरो क्यारेक्टर न्यान्सीमा अलिकति चाहिँ के गर्ने भन्ने चाहिँ भएको थियो। तर अब मलाई चाहिँ फेरि जहिले पनि एउटा रोल गर्ने मान्छेभन्दा त्यो मान्छेलाई डिफ्रेन्ट तरिकाले लैजाउँ जस्तो लाग्छ। जस्तै सुशील दाई हुनुहुन्छ हाम्रो, सुशील पोखरेल दाई, आदरणीय सुशील पोखरेल दाई, उहाँ जहिले मान्छेले उहाँलाई भिलेनमा मात्रै हेर्छन् गर्नुहुन्छ होइन, तर उहाँलाई चाहिँ क्यारेक्टरमा कसरी ल्याउने त, अब डिफ्रेन्स दिउँ न, एउटा ऊ बनाऊ, बाउ बनाऊ, अनि इमोसनल अब त्यो एट्याचमेन्ट त्यो एक एक किसिमको हुन्छ नि। उहाँलाई जहिले भिलेन बनाउने भन्दा पनि भिलेनलाई पनि जस्तै यो चिज चाहिँ मलाई मनपर्छ क्या। जस्तै कोही हिरोजम खेलिरहेछन् त्यसलाई अर्कै क्यारेक्टरमा ल्याउने, अनि न्यान्सीलाई पनि ल्याउन सकिन्छ, गराउन सकिन्छ, ऊ गर्छ, गर्ने मान्छे हो भन्ने सोच आयो। अनि न्यान्सीलाई चाहिँ दाइले, हाम्रो उग्र दाइले, न्यान्सी हुन्न तपाईँलाई भन्नुभयो। मैले सुरुमा चाहिँ हुन्छ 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 भनेर चाहिँ भनिनँ, एकछिन सोचेर हुन्छ दाइ भने। उसको फोन लागेन फेरि न्यान्सी है। अनि फोन नलागिसकेपछि अब हामी त न्यान्सी नै हुन्छ, न्यान्सीसित कन्ट्याक्ट गर्नुपर्छ भन्दा भन्दै हामी स्क्रिप्टतिर बिजी भयौँ। ठिक छ, स्क्रिप्ट फाइनल गरौँ, अनि त्यसपछि कोही न कोही त भइहाल्छ नि फिल्मै गर्ने भइसकेपछि भन्ने सोच आएको थियो। पछि ठ्याक्कै त्यो जुरेको भन्नुपर्छ क्या, जुरेको भन्नुपर्छ, ठ्याक्कै न्यान्सीको फोन लाग्यो भन्यो हाम्रो प्रोडक्सन म्यानेजर सुमन काफ्लेले। अनि त्यसपछि हामी भेट्न बोलाइयो। भेट्न बोलाउँदाखेरि उसले अब यो बाटुलो जुन गरिरहेको रहेछ, हुन्छ कहिले जाने कहिले लाग्ने भन्दा हामीहरू भदौ 26 अक्षरा, भदौ 26 मा चाहिँ अक्षरा रिलिज हो नानी, के गर्छौ त भनेर भनेपछि उसले एकचोटि म कथा सुन्छु भनिन्, कथा बताइदियो, स्क्रिप्ट हेर्छु भनिन्, त्यसपछि फाइनल गर्यो। ऊ पनि एकदम खुसी भइन् र मलाई पनि उसित काम गर्नलाई एकदमै मजा लाग्यो। जति बजे भन्यो ट्याक्र्याक्कै आउने, जे भन्यो त्यही गर्ने, नानी यसो गर्छु नि दाइ भन्दाखेरि हुन्छ गर, होइन नानी योभन्दा यो राम्रो हुन्छ यो गर भनेर भन्नु नि एकदम गर्ने, मलाई चाहिँ मजा लाग्यो।
फिल्म इन्डस्ट्रीले यो फिल्मबाट कुन रूपमा हेर्छ तपाईँलाई,
अब त्यो त इन्डस्ट्रीले कुन रूपमा हेर्छ भन्ने कुरा चाहिँ इन्डस्ट्रीको हो। अब मलाई लाग्छ मेरो कामलाई चाहिँ अब एउटा राम्रै उमा गनिन्छु जस्तो लाग्छ मलाई, म गनिन्छु जस्तो लाग्छ कामको हिसाबले, त्यो टाइपको छ।
तपाईँको कामलाई चाहिँ? तपाईँले यो 35 दिनभित्र तपाईँले जुन गर्नुभयो यो अक्षराको छायाङ्कन, तपाईँलाई के लाग्छ यो फिल्मले भदौ 26 गतेबाट तपाईँ चाहिँ एकदम नेपालको एकदमै राम्रो निर्देशक हो भनेर परिचित गराउँछ?
हजुर, अब त्यो चाहिँ अब कागले जस्तो आफ्नै नाम काट्न त मिलेन होइन विशाल। अब मलाई लाग्छ त्यस स्थापित गराउँछ होला जस्तो लाग्छ क्या होइन, त्यही भनेरै भनेको, अरू त अब के छ र, अब त्यही कामकै हिसाबले भनेको।
अनि तपाईँले काम राम्रो गर्नुभएको छ भने
अब फेरि भदौ 26 मा फेरि मुभीहरू पनि खतरा खतरा लाग्दैछ, रेखाजी आउँदै हुनुहुन्छ, दया दाई आउँदै हुनुहुन्छ होइन। अब त्यसपछि अब यस्ता यस्ता छन्, फेरि उता कता कताका मुभीहरू पनि छन्, साउथका पनि छन्, विजय देवकोण्डा के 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 भनेर छन् होइन।
विदेशी कति त्यो उहाँहरूसँग कति
तर पनि अब जे होस् मुभीले चाहिँ हाम्रो अक्षरा चाहिँ अलिक फरक भएको हुनाले चाहिँ एकदमै आशावादी छु म, कन्फिडेन्सको साथ भन्छु राम्रै हुन्छ।
अक्षरा कस्तो फिल्म हो?
अक्षरा कस्तो फिल्म हो भन्नको लागि चाहिँ अब बिस्तारै टिजर ट्रेलरले बताउँदै जाला विशाल होइन। अक्षरा अब प्रत्येक घरमा चाहिँ घटिरहने एउटा यस्तो फिल्म हो जुन चाहिँ प्रत्येक परिवारमा घटिरहेको हुन्छ, पर्दामा हेर्न पाइएको हुँदैन क्या, सबै घरमा घटिरहेको घटना पर्दामा हेर्न पाइँदैन। मलाई लाग्छ अक्षरा त्यही हो।
दर्शकले अक्षरा किन हेर्नु?
दर्शकले मेरो कथा हो भन्दै हेर्ने हुन्, हेरेपछि चाहिँ यो मेरो कथा हो भनेर तिमी म उहाँ उहाँ हामी 10 जना सँगै फिल्म बस्यो भनेदेखि अरे यो त मेरो कथा हो तिमीले भन्छौ, म भन्छु होइन यो मेरो कथा हो, मेरो पनि यस्तै भएको थियो, अर्कोले पनि भन्छ कि कस्तो ठ्याक्कै रहेछ भन्ने टाइपको हो क्या अक्षरा।
तपाईँले अब रुना धुना एक्सन सस्पेन्स सबै खाले फिल्ममा काम गरिरहनु भएको छ। अक्षरा चाहिँ हलमा लागिसकेपछि दर्शकले कुन फ्लेभर चाहिँ पाउँछन् त?
फुल प्याकेज पाउँछन् परिवारमा, एउटा फुल प्याकेज चाहिँ छ क्या, सबै चिज छ अक्षरामा।
तपाईँले अब नेपाली बजारको ट्रेन्ड थाहा पाउनु भएको छ, राम्रोसँग बुझ्नु भएको छ, यस्तो फिल्म बनायो भने चाहिँ चल्छ। तपाईँ त्यो सूत्र अब यसमा पनि त्यतै लागू गर्नु भएको छ होला।
मलाई लाग्छ दर्शकहरूले चाहिँ मन पराउने जुन कथावस्तु यस्तो टाइपको चाहिँ उहाँहरूले चाहिँ मन पराउनुहुन्छ। नेपाली माटो सुहाउँदो हुनुपर्छ भन्थेँ क्या मैले पहिले पनि एक दुईवटा इन्टरभ्यू जबरजस्ती एक दुईवटा ठाउँमा दिँदाखेरि कस्तो चाहिँ फिल्म हुनुपर्छ त भन्दाखेरि नेपाली माटो सुहाउने हुनुपर्छ भन्ने सोच्थेँ क्या म जहिले पनि। मेरो सोच नै पहिलेदेखि नै लाग्दाखेरि त्यही सोच्थेँ क्या। र यो अक्षरा पनि नेपाली माटो सुहाउने फिल्म हो क्या, कथा हो क्या।
यसले भनेपछि तपाईँलाई आशा छ राम्रै सफलता हासिल गर्छ।
अब मलाई त त्यही लाग्छ। अब अरू सबै दर्शकहरूको उसमा छ, भदौ 26 मा दर्शकहरूको हातमा छ। अब दर्शकवृन्दहरू, हाम्रो दर्शकहरू नै हाम्रो भगवान् हो हाम्रो लागि। अब उहाँले चाहिँ अब उहाँहरूले मन पराइदिनु भयो भनेदेखि विनय पौडेल पनि हिट हो होइन। उहाँहरूले मन पराउनु भएन भनेदेखि त मैले भने नि खालि फरक केमा छ, आफूमा कन्फिडेन्स हुँदाहुँदै पनि अब त्यो ओभर कन्फिडेन्स पनि राख्ने कुरो त भएन। जस एउटा अक्षरा राम्रो फिल्म बनेको छ, अक्षरा चाहिँ प्रत्येक घरको कथा हो। मलाई लाग्छ अब एकचोटि हेर्नेले चाहिँ उहाँले चाहिँ ए फिल्म त यस्तो रहेछ नि भनेपछि अर्कोलाई पनि तान्छ जस्तो लाग्छ मलाई।
अन्तिम के भन्नुहुन्छ दर्शक र अक्षराको तर्फबाट?
अक्षराको तर्फबाट सबैभन्दा पहिले त अब तिमीलाई धन्यवाद, सबलाई धन्यवाद, विशेष धन्यवाद उग्रसेन ढुङ्गाना दाई, जसले मलाई म भित्र तपाईँसित छ, तपाईँले निकाल्नुपर्छ भनेर मलाई पत्याइदिनु भयो, मलाई विश्वास गर्नुभयो। त्यसपछि हाम्रो उहाँलाई विशेष धन्यवाद। हाम्रो पुष्कर मालिक, तपाईँले फिल्म गर्नुपर्छ भन्ने जुन मलाई जहिले पनि हौसला दिनुभयो, पुष्कर राउत मालिक, उहाँलाई विशेष धन्यवाद। अब त्यसपछि चाहिँ एकदमै विशेष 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 धन्यवाद चाहिँ दर्शकहरूलाई नै हो। दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भनेदेखि सबैले त्यही भन्छन्, अब यो भन्दै पनि आएको हो। हामीले बच्चैदेखि मैले बाल कलाकारको रूपमा मैले पनि इन्डस्ट्रीमा डेब्यु गरेको हो फेरि, बुझ्यौ कि 2054 सालमा चमेलीबाट होइन। त्यतिखेरदेखि अहिलेसम्म आउँदाखेरि जसले पनि के भन्छ, हाम्रो फिल्म छुट्टै छ, हाम्रो फिल्म विशेष छ, यो छ ऊ छ भन्छन् नै। म पनि त्यही भन्दैछु होइन। तर अब नहेरेसम्म थाहा हुँदैन, हेरेपछि थाहा हुन्छ। अब टिजर टेलर आउँदै जान्छ, त्यसले चाहिँ केही न केही पक्कै भन्छ होइन। अब फिल्म हेरेपछि थाहा हुन्छ र हेरिसकेपछि चाहिँ जजमेन्ट गर्नुहुन्छ हजुरहरूले, फिडब्याक चाहिँ त्यतिखेर दिनुहुन्छ। अब अहिले त मैले एउटा चाहिँ एउटा घरको, एउटा परिवारमा, एउटा समाजमा घट्ने पारिवारिक चलचित्र, सामाजिक चलचित्र चाहिँ बनाएको छु। अब त्यसमा अब तपाईँहरूले हेरेर मलाई लाग्छ मन पराउनु हुन्छ। अब मन पराउनु भयो भनेदेखि अब हजुरहरूले नै भन्नुहुन्छ खास फिल्म कस्तो बन्यो भनेर। अहिलेलाई चाहिँ अब भदौ 26 गर्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि टेलर, त्योभन्दा अगाडि टिजर टेलर त्यो आइ नै हाल्छ। म विशेष धन्यवाद हजुरहरू दर्शकवृन्दलाई भन्न चाहन्छु।
एउटा नयाँ इतिहास कायम गरोस्, तपाईँलाई शुभकामना।
अब गोकर्णेश्वर के अरे हाम्रो उत्तर वाहिनी उत्तर गया मन्दिरमा छु, पछाडि गोकर्णेश्वर हुनुहुन्छ, तल शिवजी हुनुहुन्छ। आज सोमबारको दिन हो होइन। अब उहाँहरूको आशीर्वाद ममा छ, लागोस् भन्ने चाहन्छु।